अब अवस्था पुरै बिग्रेसी अलि ठुलै भएपछि बल्ल हामी डक्टरकोमा जाने चलन छ हाम्रो होइन। सकभर चाँडोभन्दा चाँडो डक्टरलाई भेट्नु नै अति नै आवश्यक हुन्छ, उपयुक्त।
नमस्कार, कार्यक्रम हेलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी दन्त स्वास्थ्य सम्बन्धी विषयमाथि कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ दन्त चिकित्सक अनिल यादव। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
दन्त नियमित चेक जाँच गर्नु कतिको आवश्यक छ त?
अब एउटा भनाइ छ कि good oral health is good overall health, मतलब मुख स्वस्थ भयो भने मान्छेको सम्पूर्ण शरीरै स्वस्थ रहन्छ। यति भन्दाखेरि दिनौँ हाम्रो ओरल हेल्थ, मुखको स्वास्थ्य मुख भन्छ नि, यसको हेरचाह भनेको अति नै अनिवार्य हुन्छ।
दैनिक रूपमा गर्न यो आवश्यक छ।
दैनिक रूपमै के भन्छ आवश्यक छ, किनभने हामीले दैनिक रूपमै खाना खानुपर्छ होइन। अब खानेकुराहरू के छ भने जति खाएमा हामी फोहोर हुने चान्स हुन्छ र त्यसकै लागि भए पनि हामीले नियमित रूपमै मुख स्वास्थ्यको लागि ख्याल गर्नुपर्छ हामीले।
जस्तै कि कतिपय अवस्थामा चाहिँ अहिले जस्तै कि कस्तो हुन्छ भन्दाखेरि हामी मान्छेहरू चाहिँ दाँत चेक जाँचलाई चाहिँ अलिकति कमै लिन्छौँ, कुनै समस्या परेपछि मात्रै जान्छौँ, हामी नियमित रूपमा चाहिँ जाँदैनौँ।
हो,
फेरि त्यस्तो बेला के सुझाव दिनुहुन्छ तपाईँ?
सही कुरा हो। ए ओके, धेरै राम्रो कुरा उठाउनु भयो कि होइन। अब हाम्रो पर्सपेक्टिभमा हेर्दाखेरि म पनि अहिले हाल आफ्नो एरियामा आएर काम गर्न थालेको धेरै भएन होइन, तर यहाँ आएर हेर्दाखेरि के छ भने बिरामीहरूको हाम्रो कन्सेप्ट के छ भने दाँत मुख सम्बन्धी जबसम्म कसैलाई पीडा हुँदैन, दाँत दुखेर हुँदैन, दुखाइ हुँदैन होइन, कुनै रोग लाग्दैन, उसलाई खानलाई गाह्रो हुँदैन, उसलाई बोल्न गाह्रो हुँदैन, सुत्न गाह्रो नभएसम्म ऊ डक्टरकोमा जाँदै जाँदैन होइन।
कुनै रोग लाग्दैन।
त्यसको लागि के गर्नुपर्छ भने सकभर दाँतको उपचार भनेको हामीले कहिलेकाहीँ बिरामीले कम्प्लेन, डाक्टर साहब बेसी महँगा भइगेलै होइन, यस्तो कम्प्लेन आइरहेको छ होइन। अब यो कारण के हो भने हाम्रो केयरलेस हो। दाँतको रोग सम्बन्धी, मुख रोग सम्बन्धी हामीले सकभर जति चाँडो डक्टरलाई भेट्छौँ नि त्यति राम्रो उपचार होइन र त्यति कम सस्तो उपचार हुने हो होइन। हामी अब अवस्था पुरै बिग्रेसी अलि ठुलै भएपछि बल्ल हामी डक्टरकोमा जाने चलन छ हाम्रो होइन। त्यसले गर्दाखेरि बरु सकभर कोसिस गर्नुपर्छ हामीले, केही समस्या आयो भने सकभर चाँडोभन्दा चाँडो डक्टरलाई भेट्नु नै अति नै आवश्यक हुन्छ, उपयुक्त हुन्छ यो।
वर्तमान समयमा दन्त स्वास्थ्य सम्बन्धी के के समस्याहरू देखिएको छ त अहिलेको सन्दर्भमा?
अब राम्रो कुरा, ए ओके, राम्रो कुरा उठाउनु भयो है। यसो अहिले हाम्रो पर्सपेक्टमा हेर्दाखेरि, इन्भाइरोमेन्टमा हेर्दाखेरि के छ भने प्रायः जसो दाँतमा किरा लाग्ने, डेन्टल केरिज भन्छ हाम्रो भाषामा होइन। नर्मल हामीले बुझ्ने दन्त सडन भन्छ, अब हाम्रो बोलीचालीको दाँतमा किरा लागिहाल्यो होइन, त्यो भनेको प्रायः जसो मोस्ट कमन कुरा हो, धेरै नै पाइने कुरा हो होइन। अब अर्को भनेको पाइरिया भन्छ हामीले, पेरोडोन्टाइटिस, जिन्जिभाइटिस हाम्रो भाषामा हो होइन। साधारणले बुझ्ने पाइरिया भन्छ हामीले। कहिले कहिले गिजाहरू फोहोर हुने, मुख गनाउने, कसैको मुखबाट रगत बग्ने होइन, यो पनि प्रायः जसो एउटा सर्टेन एज ग्रुपको लागि अलिक ठुलै च्यालेन्जिङ समस्या हो होइन। दोस्रो यो भयो। अब प्रायः जसो कतिको दाँत बाङ्गो टिङ्गो हुने पनि त्यसले गर्दाखेरि उसलाई मेन्टल्ली साइकोलोजिकली त्यो मान्छे जसको दाँत बाङ्गो छ एउटा सर्टेन एज ग्रुपको 14-15 वर्ष स्कुल कलेज पढ्नेहरूको प्रायः जसोको हुन्छ है। तिनीहरूलाई के हुन्छ, साथीभाइसँग बोल्दाखेरि हाँस्दाखेरि उसलाई अब कसैले जिस्काइदियो भने आफूलाई गिल्टी फिल गर्छ अनि त्यो भनेको मेन्टली एउटा साइकोलोजीको उसलाई च्यालेन्जिङ हुन्छ कि हो। त्यो समस्याहरू पनि प्रायः जसो हाम्रो समाजमा अहिले देखिरहेको छ होइन। र अन्य अरू पनि धेरै समस्या, अब प्रायः जसो गुटखा सुटखा खाने हाम्रो अलिक ज्यादै चलन छ होइन, त एउटा सर्टेन एज ग्रुपमा होइन हो, यसले गर्दाखेरि अलिक विकराल समस्या जस्तै क्यान्सरसम्मको पनि समस्या देखिन्छ र देखिरहेको पनि छ। यी समस्याहरू भनेको प्रायः जसो देखिन हाम्रो एरियामा।
जस्तै कि एउटा गर्भवती महिलाले चाहिँ दाँतको हेरचाह कसरी गर्नुपर्छ?
धेरै राम्रो कुरा उठाउनु भयो तपाईँले।
त्यस्तो केही समस्या हुन्छ कि हुँदैन? दाँतसँग सम्बन्धित गम्भीर समस्या हुन्छ गर्भवती महिलालाई?
हुन्छ, अब गम्भीर भन्दा पनि होइन, अब प्रेग्नेन्सी पिरियड भनेको हाम्रो के हो भने हर्मोनल चेन्ज पिरियड हो,
त्यस बेला चाहिँ फेरि धेरै औषधिहरू खानु हुँदैन भन्ने भनाइ छ नि होइन?
त्यो पनि नै धेरै राम्रो, किनभने त्यो फेज भनेको एउटा वुमनको लागि, एउटा महिलाको लागि उसको आफ्नै बडी होइन, त्यहाँ दुईवटा ज्यान हुन्छ होइन।
हजुर
दुईवटा ज्यान छ भने खालि महिलाले आफ्नो ज्यानको केयर होइन कि बच्चाको ज्यानको पनि केयर हुनुपर्छ। र दाँतको कुरा उठाउनु भयो, दाँत मुख सम्बन्धी प्रायः जसो हाम्रो हर्मोनल चेन्जले गर्दाखेरि यो फेजमा हाम्रो गिजाहरू पाक्ने होइन, कहिलेकाहीँ कसैलाई वाकवाकी हुने चान्स धेरै हुन्छ, यसले गर्दाखेरि दाँतहरू खिने पनि समस्या आउँछ।
हजुर
र कसैलाई पहिल्यैदेखि कुनै दाँतमा किरा लागेको छ त्यतिकै छोडिदिइराख्नु भएको छ होइन, अब यो प्रेग्नेन्सी पिरियड आयो भने त्यो पेसेन्टलाई अलिक ज्यादै त्यो दुःख महसुस हुन्छ, पीडा महसुस हुन्छ। अब त्यो पेसेन्ट हाम्रो क्लिनिकमा आउनुभयो भने उहाँहरूलाई हामीले अब यो पिरियडमा के हुन्छ भने प्रिकसन हामीले एक्सरे गर्न मिल्दैन, सर्टेन पिरियड छ, 3वटा पिरियड हुन्छ होइन।
हजुर।
फर्स्ट लास्ट ट्राइमेस्टरमा हामीले एक्सरे गर्न मिल्दैन, मिले पनि धेरै नै प्रिकसन लिनुपर्छ। सकभर हाम्रो प्रयास हुन्छ एक्सरे नलिने। यस्तो हो भने हामीले प्रेग्नेन्सी सुरु हुने बित्तिकै यदि कोही हुनुहुन्छ भने उहाँहरूले सकभर डक्टरलाई, डेन्टल डक्टरलाई, जुन नेपाल सरकारबाट मान्यता प्राप्त डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई भेटेको अति नै आवश्यक छ। यो कुरा अझै विकराल भयो भने सर्टेन टाइम आउँदाखेरि हामीलाई च्यालेन्जिङ हुन्छ, हामीलाई भन्दा पनि पेसेन्टलाई च्यालेन्जिङ हुन्छ होइन। उनीहरूलाई केयर गर्न, म्यानेज गर्न होइन, अब सर्टेन मेडिसिन चलाउन मिल्दैन। त्यसले गर्दाखेरि एउटा अब आफ्नो समस्या छँदैछ होइन, अर्को दाँतको समस्या थपियो भने त्यो अलि विकराल भइदिन्छ। र
त्यस्तो बेला घरेलु उपचार के हुन सक्छ त?
त्यो बेला घरेलु उपचार भनेको दिनहुँ 2 टाइम ब्रस गर्नुपर्छ है। अनि फ्लस भन्छ, डेन्टल फ्लस आउँछ र डोरी जस्तो हुन्छ, हाम्रोमा हुन्छ होइन, क्लिनिकतिर हुन्छ प्रायः जसो होइन। डेन्टल फ्लस हुन्छ, ब्रस गर्ने बित्तिकै फ्लसिङ युज गर्नुपर्छ होइन। अनि पेस्टहरू सकभर कोसिस गर्नुपर्छ, एउटा नर्मल पेस्टहरू युज गर्नु, जस्तै फ्लोरिन भएको टुथपेस्टहरू युज गर्नुपर्ने हुन्छ होइन। र सर्टेन पिरियड 2 महिना 3 महिना एकचोटि आफ्नो डक्टरलाई बरु भिजिट गरिराख्नु।
फ्लोरिन भएको टुथपेस्ट छ कि छैन भनेर कसरी जाँच गर्ने एउटा सर्वसाधारणले?
ए सर्वसाधारण बुझ्न त गाह्रो छ, सही कुरा भन्नुभयो।
बुझ्न त गाह्रो छ।
आजकल हाम्रो अब त्यहाँ फ्लोरिडेटेड भनेर मोनोफ्लोरोफस्फेट धेरै किसिमको हुन्छ, जुन पेस्ट हामीले किन्छौँ त्यहाँ लेखिएकै हुन्छ, त्यहाँ कन्टेन्टमा उनीहरूको लेखिएकै हुन्छ।
हजुर,
र प्रायः जसो हाम्रोतिर अब पेस्ट थरी थरीको युज हुन्छन् होइन। अब यो चाहिँ हामीले मेडिकल फिल्डको मान्छे हो भने हामीले जसरी पढेको रिसर्च वर्ल्ड वाइड जुन भएको छ त्यही कुरा हामीले भन्ने होइन। कसैलाई त्यसो भने त्यहाँ लेखिएको हुन्छ कन्टेन्टमा फ्लोरिडेटेड भनेर हो, त्यस्तो पेस्ट युज गर्नु पर्यो। अब नभए एकचोटि डक्टरलाई भेट्दाखेरि मजाले सल्लाह गर्दा हुन्छ हामीसँग है।
घरेलु उपचार यी नै भयो।
यिनै भयो। अब त्यो टाइम टाइममा डक्टर भेट्नु पऱ्यो होइन, ब्रस दुईचोटि गर्नु पऱ्यो, डेन्टल फ्लसहरू युज गर्नु पऱ्यो होइन। केही सानोतिनो गिजाहरू पाक्ने प्रायः जसो समस्या भइरहन्छ प्रेग्नेन्सीको, त्यस्तो आफूलाई लाग्न थाल्यो भने सकभर चाँडोभन्दा चाँडो डक्टरलाई भेटिहाल्नुपर्छ।
ब्रस गर्ने कुरामा चाहिँ एउटा व्यक्तिले नियमित रूपमा ब्रस गरिरहँदाखेरि चाहिँ उचित तरिका चाहिँ के हो त?
हजुर, यो ब्रसिङ टेक्निक भन्नुभयो भने यसमा के हुन्छ, उचित तरिका
एउटा सर्वसाधारण व्यक्तिले पनि गर्नुपर्ने चाहिँ,
गर्नुपर्ने के छ भने अब ब्रसिङको हाम्रो यो फिल्डमा 3-4 टाइप्सको छ, अझै भनौँ अझै धेरै किसिमको ब्रसिङ मेथड छ है, विभिन्न मेथड छ। अब नर्मल हामीले बास टेक्निक भन्छ, अब भन्दा यसलाई साधारण भाषा पनि मैले भन्न सक्दिनँ, नामै हो बास टेक्निक है। अब यसलाई के भन्नु, यो सर्टेन प्रोसेस हो दाँत सफा गर्ने होइन। त्यो दाँतको जुन हाम्रो सकभर ब्रस जुन हुन्छ नि, त्यो ब्रस नरम हुनुपर्छ, सकभर नरम, जति नरम त्यति बेस्ट हो होइन। त्यो ब्रसले के गर्नुभयो, गिजा र दाँतलाई अब अलि देखाउन त मिलेन मैले, अनि एउटा बास टेक्निक भन्छ, नरम ब्रस हुनु पऱ्यो है। अनि त्यो अझै धेरै किसिमको स्टिलम्यान मेथड छ होइन, अनि फोन्स मेथड, बच्चाको फेरि विभिन्न मेथड हुन्छ, ठुलो मान्छेको छुट्टै मेथड हो, बच्चाको छुट्टै मेथड हो, बुढो एजेड मान्छेको छुट्टै मेथड हो होइन। त्यो मेथडहरू हुन्छ। र प्रायः जसो कोसिस गर्ने कि ब्रसको जुन दाँत छ हाम्रो नर्मल सफ्ट हुनु पऱ्यो, त्यति भयो धेरै कुरा हामीले रोकथाम गर्न सकिन्छ।
जस्तै कि एउटा बालबालिकाले चाहिँ आफ्नो दाँत स्वस्थ राख्नको लागि अभिभावकले के गर्नुपर्छ त?
हो, यो धेरै राम्रो कुरा उठाउनु भयो र यो च्यालेन्जिङ पनि अहिले हाम्रो सोसाइटीमा भइरहेछ।
बढी समस्या चाहिँ बालबालिकामा देखा पर्छ, गुलियो खाए कि किरा लाग्ने त्यो हुन्छ, दाँत झर्ने समस्या पनि हुन्छ नि।
हो, हुन्छ, दाँत झर्ने भन्दा पनि दाँत किरा लाग्ने हुन्छ है।
हजुर,
अब गुलियो किन, गुलियो प्रायः जसो किन भन्छ भने जुन हाम्रो मुखमा धेरै किसिमको ब्याक्टेरिया छ, 300-400 स्पेसिस भन्छ, मिलियन्स अफ ब्याक्टेरिया छ मुखमा हाम्रो थुकभित्र, जुन हाम्रो मुख छ त्यहाँ, त्यसमा कुनै गुड ब्याक्टेरिया छ, कुनै ब्याड ब्याक्टेरिया छ। गुड भयो राम्रो भयो, ब्याड छ भने उनीहरूको इन्भाइरोमेन्ट भनेको गुलियो इन्भाइरोमेन्ट, उनीहरूलाई गुलियो इन्भाइरोमेन्ट मिल्ने बित्तिकै के गर्छ त्यसले हार्मफुल एक्ट गर्न थाल्छ, जस्तै दाँतको किरा लाग्ने, दाँतलाई खान थाल्ने होइन, गिजाभित्र केही फोहोर छ भने गिजालाई खराबी गर्न थाल्ने होइन। यो प्रायः जसो कारण हुन्छ गुलियो। अलि बच्चाहरूमा धेरै देखिएको समस्या भनेको यही हो। अब कोही घरबाट बच्चा बच्चालाई चक्लेट खा, क्याडबेरी यस्तो गुलियो कुरो खानेकुरो अलिक प्रचलन हाम्रोमा धेरै छ है।
न्यूनीकरण कसरी गर्ने त?
न्यूनीकरण भने यो गार्जियनलाई अलि धेरै नै सोच्नुपर्ने कुरा हो। गार्जियनले कोही आफन्त आउँदाखेरि भेट्दाखेरि बच्चाहरूलाई प्रायः जसो गुलियो कुराबाट जो सकभर टाढै राख्नु पर्यो। पहिलो कुरो गुलियो चिजलाई चिनी भयो, ब्रेडहरू भयो, रातिमा सुत्नुभन्दा अगाडि बच्चाहरूलाई गुलियो कुरा नखुवाउने, खाइसकेको छ भने उसलाई एकचोटि मजाले कुल्ला गर्न लाउने, ब्रस गराएर मात्रै सुत्न लाउने। किनभने त्यो गुलियो खानेकुरा रातभरि दाँतमा टाँसेर बस्यो भने त्यो अझै चान्स बढ्छ किरा लाग्ने होइन। त्यसरी हो भने बच्चालाई दुईचोटि ब्रस गर्न लाउने, सकभर बिहान र रातिको होइन। अनि यो गुलियो कुराहरूदेखि टाढा राख्ने र डक्टरलाई सकभर टाइम टाइममा केही नभए पनि एकचोटि भिजिट गर्दा त केही हुन्न होइन, डक्टरलाई भेटिराख्नु पर्यो। अब बच्चा पुरै विकरालै समस्या भयो, खानै सकेन, बोल्नै सकेन भने बल्ल डक्टरलाई भेट्ने हो होइन। त्यसले गर्दाखेरि हामीलाई पनि च्यालेन्जिङ, प्लस गार्जियनलाई पनि, सबसे ठुलो गार्जियनलाई पनि च्यालेन्जिङ। बच्चा रोएको हेर्न सक्दैन, नखाएको हेर्न सक्दैन, डक्टर साहब यो भयो त्यो भयो हामीलाई भन्नुहुन्छ होइन। यो कुराहरू गुलीहरू सर्ट कम गरिदिने, ब्रसिङ दुईचोटि गरेर नलाउने होइन, र टाइम टाइममा डक्टरलाई गएर यसो भेटिराख्नु पऱ्यो भने रुटिन चेकअपहरू यसले गर्दाखेरि कम गर्न सकिन्छ हामीले।
यति चाहिँ गर्न आवश्यक छ स्वास्थ्य।
एकदम आवश्यक, एकदम आवश्यक छ।
जस्तै कि अब अलिकति ब्रसको कुरा गरौँ। ब्रस गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि फटाफट ब्रस गरेर अनि गइहाल्ने।
हजुर हजुर,
कति समयसम्म ब्रस गर्न आवश्यक छ त? कति समय दिनु पर्यो त्यसको लागि?
ए ओके। अब यो एक्ज्याक्ट टाइमिङ भन्ने त त्यस्तो त अब किन जेनरल पपुलेसनमा भन्छ कि ए कम्तीमा ओके।
तर पनि कम्तीमा यति समय चाहिँ लगाउनुपर्छ।
अब यो भनेको मेथड हो, जसले जानेको छ मेथड होइन, ब्रसिङ टेक्निक जानेको छ भने उसले 2 मिनट 3 मिनट 4 म्याक्सिमम् 2 3 4 मिनट हो म्याक्सिमम् है, धेरै गर्नु पनि होइन मेथड जानेकोले। अब हाम्रोतिर के छ हामीलाई थाहा छैन, ब्रस भनेको हामीले घोट्ने मात्रै जाने हो। दाँतको के दाग छ, कालो दाग छ भने हामीलाई के लाग्छ भने ब्रसै गरे त्यो कालो दाग जान्छ कि होइन। अनि त्यसले गर्दाखेरि हामी जबरजस्ती दाँत घोट्छौँ 5 मिनट 10 मिनट। मैले यति पनि सुनेँ कि पेसेन्ट आउँदाखेरि हाम्रो क्लिनिकमा डाक्टर साहब हम त 1 घन्टा मुखमा दल्ले रहेछ होइन। अब त्यसले गर्दाखेरि के छ, अब साधारण कुरा के छ भने कुनै चिज हामी चाहिँ ब्रस त दिनहुँ गर्नुपर्छ र एउटै कुरालाई दिनहुँ 1 घन्टै घोटियो भने त खिएर जान्छ, जस्तो सुकै बलियो भयो भने त्यो खिने हो। त्यसले गर्दाखेरि जसले टेक्निक थाहा छ भने म्याक्सिमम् 2 to 4 minute हो होइन, त्योभन्दा बढी ब्रस गर्नु परेन। त्योभन्दा बढी गयो घोट्ने गऱ्यो भने त्यसले गर्दाखेरि गिजाहरू खराब हुने, दाँत छोडेर तल तल सर्ने, दाँत खिन थाल्ने, अनि यो समस्या ठ्याक्कै आउँछ पेसेन्टलाई।
ब्रस गर्दाखेरि चाहिँ दाँतबाट रगत आउने समस्या पनि हुन्छ नि, त्यो कतिको हानिकारक छ?
हुन्छ हुन्छ। अब हानिकारक भन्दा पनि त्यो एउटा समस्या हो,
त्यो गम्भीर समस्या हो।
गम्भीरै त नभनौँ होइन, त्यसलाई त्यस्तो गम्भीर पनि होइन, तर एउटा समस्या हो। अब त्यसलाई समयमै चेकअप भयो, समयमै डक्टर भेटियो भने भेटेको रोकथाम हुन्छ, उपचार पनि हुन्छ। त्यसलाई छोड्दै गयो भने त्यसले भोलि ठुलो समस्या ल्याउन सक्छ।
त्यसको लागि चाहिँ बिस्तारै ब्रस गर्नुपर्ने हो कि?
यसको लागि के छ भने धेरै कुराहरू छ होइन। यसको लागि ब्रस बिस्तारै गर्ने पहिलो कुरो होइन। दोस्रो कुरो छ भने डक्टरलाई भेटेर टाइम टाइममा हामीले एउटा स्केलिङ भनेर प्रोसिजर छ, हामीले स्केलिङ भनेको दाँत सफा गर्ने है। त्यो टाइम लगभग के भन्छ मेडिकली भने 6 महिना कम्तीमा वर्षको 2 चोटि गर्नुपर्छ हामीले स्केलिङ दाँत सफा। त्यसले गर्दाखेरि के हुन्छ भने केही खानेकुराहरू हुन्छ हाम्रो गिजाभित्र सानो सानो खानेकुरा गएर पस्दिन्छ जुन ब्रसले आउँदैन। त्यही खानेकुरा बिस्तारै थुप्रिँदै गयो भने अलि त्यसले गर्दाखेरि गिजा पाक्ने, गिजा मुख कसैको मुख गनाउने, कसैको मुखबाट त्यसपछि बल्ल रगत बग्ने हो। त्यो भनेको गिजाको फोहोरले, गिजाबाट रगत आउँदैछ भने त्यो गिजाको फोहोरले हो। त्यसको उपचार भनेको हामीले स्केलिङ भन्छौँ, दाँत सफा गराउनुपर्छ, दाँत सफा गर्नुपर्छ है। त्यसपछि ब्रसिङ टेक्निक पनि राम्रो हुनुपऱ्यो होइन। त्यो यो चाहिँ यति गऱ्यो भने त्यो रगत आउने समस्या कम हुन्छ। अब के कारणले हो, प्रायः मेजर कारण फोहोरले नै हो है।
जस्तो कि क्लिनिकमा गएर धेरै पटक दाँत सफा गरायो भने चाहिँ दाँत खिने समस्या हुन्छ कि हुँदैन?
यो ठ्याक्कै लाग्छ धेरै नै लाग्छ।
कतिपय स्थानीयहरूलाई लाग्छ नि यो कुरा चाहिँ,
म जसरी नेपालको के भन्नु अब पूर्वदेखि सुदूरपश्चिमसम्म काम गरेको मान्छे नि, इलामदेखि धनगढीसम्म, र अहिले हाम्रो सेन्ट्रलमा छु र सबैतिरको एउटा कमन थट छ सोसाइटीको कि दाँत सफा गरे डाक्टर साहब दाँत खिया जते होइन। सबैतिर पहाडतिर पनि सुन्यो, हाम्रो एरियातिर पनि त्यही सुनिरहेछौँ। त्यो हुने होइन। मैले के भनेको छु भने वर्षको 2 चोटि हो, मैले नियमित महिनै पछि हामीले भनेका छैनौँ, हामीले वर्षको 2 चोटि गरेर सफा गराउनुहोस्। केही खानेकुरा हुन्छ गिजाभित्र हुन्छ जुन ब्रसले आउँदैन। ब्रस पनि तपाईँले 2-3 मिनट मात्रै गर्नुपर्ने हो, घोटेर गर्नुभयो भने त्यसले अर्को समस्या आउँछ हो। दाँत सफा गराउन जानु भने त्यसले दाँत खिने भन्ने कहिले हुँदैन होइन। अर्को कुरा कोसँग गराइराख्नु भएको छ, अब मार्केटमा धेरै छ्यापछ्याप्ती क्लिनिक छ, अब को त्यो डक्टर हो कि होइन, एउटा डक्टरलाई थाहा हुन्छ कि दाँतको के समस्या हो। मैले सफा गर्ने टेक्निक पनि सफा गर्ने जुन कुरा गर्दै छु नि त्यसको 2-3 वटा मेथड छ फेरि होइन। अब त्यो एउटा डक्टरले पढेकोलाई मात्रै थाहा हुन्छ कि बिरामीलाई के उपचार चाहिन्छ। अब मार्केटमा त्यतिकै क्वाकहरूले क्लिनिक खोलेको छ, उनीहरू गयो दाँत सफा गर्न कसरी गर्छ, मान्छेलाई दुखाएर हो कि कसरी कुन तरिकाले गर्छ उनीहरूलाई थाहा छैन।
त्यही भएर जान छोडिदिन्छ।
जान हो त्यही। अब त्यही पेसेन्ट हाम्रो डक्टरमा ए फल्नामा करेले एना भएकोले ओना ए हामीलाई कम्प्लेन गर्छ, तर उसलाई थाहा नि कि ऊ डक्टरमा गएको छैन भनेर होइन। अब डक्टरकोमा आयो भने हामीले उसलाई सम्झाए यसो हुन्छ, यस्तो टेक्निक हुन्छ, यसरी गर्नुपर्छ, यो मेथड यो हो। अब यति भन्दा प्रायः मान्छेले मानिरहेछन् होइन, राम्रो कुरा हो त्यो।
तर यो खिने भन्ने कुरा हुँदैन। त्यो झन् अब सरसफाइ गर्नु नराम्रो होइन नि त। दाँत हामी दिनौँ कि सही सही किसिमको खानेकुरा खान्छौँ नि त। यही कुरा हो, होल बडीलाई सञ्चालन गर्ने होल बडीकै इन्ट्री पोइन्ट यही हो। यही फोहोर छ भने त ओभरअलै बडी हाम्रो स्वास्थ्यमा गडबडी हुन्छ, स्योर 100% हो त्यो।
दाँत सफा गर्दाखेरि चाहिँ तातो पानीले गर्नु उचित हो कि होइन? चिसोको मौसममा चाहिँ वा अलिकति जाडोको समयमा चाहिँ हामी तातो पानी प्रयोग गर्छौँ मुख धुँदाखेरि पनि, त्यो कतिको सही छ त?
हजुर, ठिकै छ त्यो। अब तातो पानीले चिसो पानीले खराबी हुने भने त्यस्तो केही हुँदैन।
त्यो सामान्य हो।
अब तातो कतिको तातो भन्ने कुरा हो।
हजुर।
अब पुरै जिब्रै पोल्ने गरेछ भने त्यो त एक्सट्रिम भयो। त्यसले त हाम्रो मासु मुखभित्र त नरम मासुहरू पनि छ, गिजाहरू। एक्सट्रिम तातो हाल्यो भने, अलिक धेरै तातो हाल्यो भने त्यो स्वाभाविक हो, हामीलाई नि गाह्रो पार्छ होइन। मन तातो पानी हुनु पऱ्यो, खाँदा कुला गर्दा चिसो त्यसले केही फरक पर्दैन, गर्न पाइयो
जस्तै कि धुम्रपान र मदिरा सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ दाँत सम्बन्धी कस्तो समस्याहरू बढी देखा पर्छ त?
हो। अब ठ्याक्कै राम्रो कुरा उठाउनु भयो, धुम्रपान र
हजुर,
अल्कोहलहरूको कुरा गर्नु र प्लस हामीले यो पनि थपिदिउँ कि हाम्रो सोसाइटीमा गुटखाको चलन छ, खैनीको चलन छ।
खैनीको छ,
खैनीको गुटखाको भयानक यहाँ मान्छेहरूको युज छ होइन, मान्छेले युज गर्ने गरिरहे। यसले यसको सिम्पल हो, अब जुन चुरोटको बट्टा छ, गुटखाको बट्टा छ, त्यहीँ लेखेको हुन्छ ओरल क्यान्सर
तर पनि सेवन त गरिन्छ,
हो। अब एक्ज्याक्ट कुरा त्यसले लेखेकै छ कि हामीले यसले यो पदार्थ युज गर्नुभयो भने तपाईँलाई ओरल क्यान्सर हुन्छ, त्यसले भनि नै रहेछ भने स्वाभाविक हुने नै ओरल क्यान्सरसम्म पुग्ने हो। अब एक दिन खाँदैमा दुई दिन खाँदैमा भइ नै हाल्ने भन्ने हुँदैन होइन। तर नियमित रूपमा खाने हो भने मान्छेहरूलाई यो स्मोकिङ गुटखाहरूको च्युइङ ह्याबिट छ भने उनीहरूलाई डराउनु पर्ने अवस्था हुन्छ। अब कहिलेकाहीँ हामीले के भनेको भने हामीले नदुखेसम्म हामी डक्टरमा जाँदैनौँ। यो जुन कुरा छ नि क्यान्सरहरूको प्रायः जसो इनिसियल फेजहरूमा पेनफुल हुँदैन, नदुख्ने नै हुन्छ,
त्यसले क्यान्सर निम्त्याउन सक्छ त?
100% निम्ति आउन सक्छ। त्यसमा के हामीले डाउटै गर्नु पर्दैन। त्यो कुरै त्यही हो, त्यहाँ लेखेकै चाहिँ ओरल क्यान्सर कजिङ एजेन्ट हो भनेर। अनि त्यो अब होला, अब यसो अब कसैले इक्जाम्पल दिन्छ फलानुले खायो उसलाई भएन, मैले खाँदा कसरी हुन्छ, यो होइन। यो उसको शरीर छुट्टै हो, तपाईँको शरीर छुट्टै हो। एउटै घर परिवार मान्छेलाई विभिन्न रोग लाग्छ नि त। यो होइन कि बाउलाई लाग्ने छोरा नलाग्ने भन्ने हुँदैन नि। मान्छेको शरीर पनि हामी घर एउटै परिवारको भए पनि हामीलाई रोग विभिन्न लाग्न सक्छ। यसको कारण हो कि हाम्रो शरीरको बनावट छुट्टा छुट्टै छ होइन। कोही जो कोहीले खायो भने चान्स अफ हुने धेरै हुन्छ। नियमित गुटखा खाने दिनको 10वटा 5वटा चुरोट खाने त्यस्तो छ भने तिनीहरूलाई हाई चान्स हुन्छ, प्रोभाबिलिटी भन्छ, सम्भावना धेरै हुन्छ।
भनेपछि दाँतको स्वास्थ्यको लागि यो सबै नखानु नै राम्रो
अब यो दाँतको मात्र होइन, मुखकै स्वास्थ्य हो होइन।
मुख्य छ।
मुख, किनभने मुखभित्र हाम्रो खालि दाँत छैन, मुखभित्र गिजा छ, जिब्रो छ, गाला छ होइन। अब यो सबै भन्ने कुरा मिलेर दाँत भनेको मुख बनेको हो नि त होइन। अब त्यो अब दाँतको खालि समस्या भयो, कति आएर आउँछ खैनी खाएर होइन, उसको यो पुरै मासु बिग्रिसकेको हुन्छ। अनि मैले उसलाई ए डक्टर हाम्रो खालि दाँतकै देख्दु मासकै रहेदु होइन। अब त्यो भयो भने मलाई त्यतिखेर मलाई थाहा छ नि त यो समस्या के हो। पेसेन्टलाई भन्छु होइन तपाईँले यो पनि अब केयर गर्नुपर्छ, खाना छोड्नुपर्छ, खैनी होस् कि गुटखा होस् कि चुरोट होस् छोड्ने, ए नदुखाइ चाहिँ रहेदु, त्यो होइन होइन। आज दुखेन त बिस्तारै त्यो क्यान्सर भन्ने कुरा आजको भोलि हुने होइन,
पछि त्यसले विकराल समस्या निम्त्याउँछ।
त्यो 100% निम्ति आउने चान्स धेरै हुन्छ र प्रायः हुन्छ।
श्वास प्रश्वास गनाउने समस्यालाई चाहिँ कसरी टाढा गर्ने त?
श्वास प्रश्वास त्यो धेरै कारण छ। कहिले मैले अघि नै गिजाको फोहोरले भन्ने,
दाँतको हेरचाह पनि जुड्छ होला नि यसमा।
मुख छ भने सबै कुरा जोड्छ होइन। मुखभित्रै हाम्रो मुखभित्र दाँत मात्र होइन कि सबै थोक छ होइन। त्यहाँ गिजाको फोहोर भयो भने कसैलाई ग्यास्ट्रिकको समस्या छ, ढ्याउ ढ्याउ आउने छ भने उनीहरूको पनि मुख गनाउने हुन्छ। कसैलाई त्यो सेवनहरू एक्स्ट्रा धुम्रपानहरू गर्ने छ मुख गनाउँछ होइन। कसैको दबाई खाने अब सिस्टमिक कुनै अरू रोगको कारणले दबाई खाइराख्नु परेछ भने उनीहरूको पनि त्यो कारणले गनाउने हुन्छ होइन। धेरै कुरा छ। त्यो मध्ये एकचोटि डक्टरलाई भेटेपछि बल्ल हामीले भन्न सक्छ तपाईँको कारण यो हो कि जस्तो लाग्छ हामीलाई।
जस्तै कि दाँत सम्बन्धी समस्या नआउन दिनको लागि चाहिँ के गर्न आवश्यक छ त?
दाँत मुख सम्बन्धी समस्या नआउन दिनको लागि सबसे पहिला होइन आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्नुपर्छ। मुख भनेर हामीले प्रायः हाम्रो सोसाइटीमा केयरलेस धेरै नै गर्छन् मान्छे, मुखै त हो केही फरक, तर होइन मुख भनेको होल बडीको इन्ट्री पोइन्ट हो।
अलिकति खानपिनको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको खानपिन उपयुक्त हुन्छ त दाँत स्वस्थ राख्नको लागि?
अब दाँत स्वस्थ राख्ने दाँत भन्ने कुरा अब यो सबसे पहिले त्यही भन्ने खानेकुराहरू नर्मल हाम्रो भात दाल तरकारी फाइबर कुराहरू छ, नन प्याकेट कुराहरू, प्याकेटभित्र नभएको कुराहरू होइन, त्योहरू नै खानुपर्ने हामीले होइन। र प्लस यो गुटखा सुटका भयो। र अर्को कुरा भनेको लगभग कोसिस गर्ने गुलियो खानेकुराहरूलाई हामीले छोड्नुपर्छ। यसले गर्दा छोड्ने भने पनि खाइसक्यो भने पनि त्यसलाई चाँडोभन्दा चाँडो ब्रस गर्ने, रातिको दुई टाइम ब्रस गर्नै पर्ने हुन्छ होइन। अनि त्यसपछि टाइम टाइममा डक्टरलाई रुटिन चेकअपको लागि एटलिस्ट केही नभए पनि 5 महिना 6 महिना एकचोटि जाँदैमा भेटाइहाल्नु, डक्टर साहब केही छ कि मलाई यसो हेरिदिनुहोस्, केही इनिसियल स्टेज हो भने मलाई जानकारी हुन्छ, उपचारको लागि प्लान गर्न सकिन्छ होइन। यो कुराहरू फलो गऱ्यो भने त राम्रो मेन्टेन गर्न सकिन्छ यसरी होइन। यही कुराहरू
जस्तै कि वृद्ध अवस्थामा चाहिँ अलिकति दाँत सम्बन्धी बढी समस्या हुन्छ, दाँत झर्दै जाने, त्यसपछि खानपिनमा समस्या हुने हुन्छ।
हो।
यसलाई न्यूनीकरण गर्न सकिन्छ कि यो प्राकृतिक रूपमै?
सकिन्छ सकिन्छ, नै अब एउटा प्राकृतिक रूप त भयो नै होइन। अब जे कुरा पनि प्राकृतिक हो हाम्रो शरीरको होइन। तर न्यूनीकरण भन्ने कुरा त्यसको लागि त doctor, medical work, man power छ नि त होइन। केही कुरा नहोस्, धेरै नघटोस् घटना होइन, भोलि ठुलो च्यालेन्जिङ नहोस् भनेर त हामी लागि परेका छौँ होइन। त्यो भने त्यही भन्नु सुरुदेखि नै हामीले सर्टेन फेजदेखि नै डक्टरकोमा जाने बानी राख्नुपर्छ। प्रायः जसो बुढेसकालमा दाँत झर्नुको समस्या मैले यसो हेर्दाखेरि हाम्रोतिर पाइरिया जुन भन्छ नि गिजाको फोहोर हो, त्यसले गर्दाखेरि भइरह हो। त्यो भनेको मान्छे त्यही थट छ, हाम्रो दाँत सफा गरायो भने दाँत पातलो हुन्छ, दाँत हलिन थाल्छ। त्यो दाँत सफा गराएर नभएर कि फोहोरले गर्दाखेरि भइरहेछ। एउटा दाँतमा फोहोर भयो भने त्यो गिजाको समस्या हुन्छ सुरु, त्यसपछि गिजाको समस्या अझै वर्ष छोडिदियो भने त्यो बिस्तारै हाम्रो दाँत त हड्डीभित्र गढेको छ, त्यही फोहोरले गर्दाखेरि त्यो ब्याक्टेरियाको इन्फेक्सन हो, त्यो इन्फेक्सनले हड्डी खान थाल्छ। अब हड्डी खाने बित्तिकै के हुन्छ, दाँत त हड्डीमा गढेको छ, अब हड्डी नै कमजोर भयो भने दाँत आफै लडाकलुडुक हरे आफै पनि निक्लिन्छ हो। त्यस्तो अवस्थामा हामीले त्यही पेसेन्टलाई भन्छौँ कि यो बानी हामीले डक्टरलाई एटलिस्ट नेपाल सरकारको मान्यता प्राप्त डक्टरलाई भेट्नै पर्छ, टाइम टाइममा देखाउनु, चेकअप गराउनुहोस् होइन। यसले गर्दाखेरि हाम्रो ओल्ड एज होस् कि कुनै एज होस् कि त्यसलाई मेन्टेन गर्न सकिन्छ। कोसिस गरेर हामीले त्यो पेसेन्टलाई लङ टर्म दाँत हाल्न सकिन्छ, किनभने अब अहिले नै हाम्रो पास्ट त्यो कोसिस गरेर हामी गर्न सकिन्छ।
यसले चाहिँ के अरे वृद्धावस्थामा पनि दाँत नझर्ने अवस्था ल्याउन सकिन्छ त?
त्यही भनेको टाइम टाइममा डक्टरलाई भेटिराख्ने, सरसफाइ गराइराख्ने होइन
त्यो नगर्दाखेरि चाहिँ त्यो स्थिति सिर्जना भएको।
हुन्छ हो। त्यो सबै फोहोरले, प्रायः जसो फोहोरले नै हाम्रोतिर सोसाइटीको र खानपिन हाम्रो जुन त्यही गुटखा सुटका भन्यौँ हामीले, हो तीहरूले नै निम्त्याउने अन्तिम भनेकै हड्डी मासुको दाँतको समस्या, गिजाको समस्या, त्यसपछि हड्डीको समस्या, यो सबै यसलाई भन्छ एउटा एकपछि अर्को हुने घटना। अब कति चाँडो कुन समस्या टाइममा तपाईँ डक्टर भेट्नुभयो त्योमा डिपेन्ड पर्ने हो कि कसलाई कतिसम्म रोक्न सकिन्छ हामीले।
अन्त्यमा जनसमुदायलाई के सुझाव दिन चाहनुहुन्छ?
अब जनसमुदायलाई यही भन्छु कि म एज ए डक्टर होइन, डेन्टल डक्टर भएर तपाईँहरूले अब सबसे पहिले त होइन आफ्नो मुखको ख्याल हामीले सबैले गर्नुपर्छ। त्यो बच्चा होस् कि एउटा प्रेग्नेन्ट वुमनदेखि लिएर नजन्मेको बच्चादेखि प्रेग्नेन्ट वुमनदेखि लिएर बुढेसकालकोसम्मको सबैले ख्याल गर्नुपर्छ। र यसको लागि तपाईँले टाइम टाइममा डक्टरलाई भेटिराख्नु पर्यो, त्यो पनि डक्टरलाई भेट्नु पर्यो। यो होइन कि कोही क्लिनिक खोलेको छ बजारको छेउमा पसल थापेछ होइन, त्यहाँ गएर दाँत देखाइहाल्ने हो। यसले गर्दा भोलि ठुलो समस्या आउँछ, हामीले फेस गरिरहेछौँ एज ए डक्टर।
आधिकारिक डाक्टर छ भनेर पहिचान कसरी गर्ने त एउटा सर्वसाधारण व्यक्तिले?
त्यो यहाँ नेपाल सरकारको हामीले पढ्दाखेरि लाइसेन्स इक्जाम दिएर पास भएर बल्ल हामी मार्केटमा आएको हो। अब डक्टरकोमा गयो भने त हामी एज ए पेसेन्ट तपाईँको अधिकार हुन्छ कि त तपाईँ को हुनुहुन्छ, डक्टर हो भने तपाईँको मलाई लाइसेन्स नम्बर देखाउनुहोस् नेपाल सरकारको। जोसँग लाइसेन्स नम्बर छ त्यो डक्टर हो नि, जोसँग छैन भने त बुझ्न सकिन्छ यो डक्टर होइन। हामीसँग छ जो डक्टर उसँग हुनैपर्छ र हुन्छ नै, नभए त्यो नेपाल सरकारको डक्टरै होइन। त्यति हामीले त्यति मात्रै सोध्ने बानी राख्यौँ भने यो धेरै नै कभरअप गर्न सकिन्छ, राम्रो हुनसक्छ हाम्रो लागि।
यहाँको सुझाव अन्तिमको।
त्यही अब डक्टरलाई टाइम टाइममा भेटिराख्ने है, अनि ब्रसिङ टेक्निक कम्तीमा दिनको दुईचोटि ब्रस गर्ने, खानपिन धेरै गुलियोहरूलाई अलिक कटअप गर्ने, कम गर्ने होइन, अनि गुटखा सुटका कुनै चुरोट अल्कोहल छ तिनीहरूलाई पनि कटअप गर्ने होइन। अनि कुनै केही समस्या भयो भने एटलिस्ट नेपाल सरकारको डक्टरलाई गएर भेटिहाल्नु, नर्मल रुटिन चेकअप गराइराख्नु नै जाति हो, धेरै राम्रो थियो।
यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।